ए अँ, खानेकुरा बोकेर ल्याइदिनु त काकाश्री।
ल आउनुहोस् हजुर, आउनुहोस्।
खास कोट्न फेरि।
ल हजुर आउनुहोस्, कन्ना फेरि। हस् हस्, तपाईँहरू आइदिनु भने एकदमै हामीलाई एकदमै कस्तो भने ठुलो ठुलो धर्म हामी सबै धरानेको लागि यहाँ आज अलिकति आपत पर्यो।
तपाईँहरूको त्यो अस्ति त्यो बगरकोटको पुल भत्किँदा हामी कति काम गऱ्यौँ, तपाईँलाई हात घोकिदिन्छु म त।
ल हस्, आइदिनुहोस् है।
हामीलाई आइसक्रिम ल्याइदिनु दुईवटा, यहाँ दाइ र मलाई एउटा, मेयर साहबलाई एउटा ल्याइदिनु।
हाम्रो आस्था बहिनी पनि आज एकदमै घाममा खटेर एकदमै पानी झरीमा एकदम लागि परेको छ।
ल काका। जोड चाहिँ।
ल मेरो भाइ मणिराज, यो अब त्यही हाम्रो यो माथिबाट बगेर आउने 4-5वटा ड्रेन मिसेर आउने जुन एउटै च्यानल छ तल कल्याण चोक निस्किने, त्यहाँ चाहिँ एकदमै ठुलो नै भल बग्दो रहेछ। अलिकति यो हाम्रो ड्रेन जुन बनिँदै गरेको अवस्था थियो त्यसलाई चाहिँ माथिबाट सोर पटर लागेर स्टेडियमदेखि लिएर यता यो हाम्रो नगरपालिकाको यता छेउदेखि लिएर सबै पानी चाहिँ यो एकै ठाउँमा आउँदो रहेछ र छेक्त विक्षेक्त बनाएको कारणले गर्दा हाम्रो श्रमदाताहरू एकदमै एकदमै केहीको पर्वाह नगरी न घामले छेक्छ, न पानीले छेक्छ, न बाढीले छेक्छ, न आधीहुरीले लागिरहेको छ।
यता यता पर्छ होला है।
फेरि पनि लागेको छ हाम्रो श्रमदाताहरू। हामी हार्ने छैनौँ, हामी हरेस खाने छैनौँ। हाम्रो श्रमदाताहरू तपाईँले देख्नु सक्नुहुनेछ। सकेर फेरि सकेर हामी फर्किने स्थितिमा थियौँ र एकछिनको वर्षा झरीले गर्दाखेरि चाहिँ छेक्त विक्षेक्त बनाएको छ र पनि त्यति बनाएको छैन। अझ मासतिर अलिकति बालुवाले पुरेको छ, त्यसलाई चाहिँ निकाल्ने क्रममा जारी छ। तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो श्रमदाताहरू भन्ने कुरो के हो भन्ने कुरो धरानबाट चाहिँ तपाईँहरूलाई सिकाउनेछ। र यो दृश्यमा जति पनि तपाईँले देखिरहनु हुनेछ, घाम पानीमा, घामको टन्टलापुर 38 डिग्रीको घाममा पनि सबैले लागि परेर एकछिन पानी पर्दाखेरि चाहिँ यो अलिकति यो अवस्था बनाएको थियो र फेरि पनि जुटेको छ। तपाईँले देख्न सक्नुहुनेछ, फेरि जुटेको छ। हाम्रो श्रमदाताहरू कहीँ पनि कहीँ चुक्ने छैन, यसरी जुटिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, फेरि लागिरहेको छ। हाम्रो कैलाश भाइ, हाम्रो खगेन भाइ यहाँ हेर्नु सक्नुहुनेछ। यी यसरी ल हेर्नुहोस्,
खानापिनाबाट हामी चाहिँ होइन, न हरेस खान्छौँ न आत्तिन्छौँ।
न आत्तिन्छौँ,
युद्ध स्तरमा काम गरिरहेको हाम्रो श्रमदाताहरूलाई हेर्नु, सबैमा जोस छ, उमङ्ग छ, क्रियाशील भएर चाहिँ नि कर्ममौरी जस्तो काम गरिरहेको एकता खतरा छ, युनिटी हुनु पनि पर्छ होइन।
एकदम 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 एकदमै हो हो, एकता छ नि, एकता हो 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 हो, पक्कै पक्कै धरानेको एकता भनेको यो। हाम्रो प्रेम भाइ पनि यसरी हामी सबै पानीमा चुलुम्मै डुबेर, यो पानी के हो भन्ने कुरो कसैलाई थाहा छैन, घाम के हो भन्ने थाहा छैन।
प्रकृतिलाई हामीले च्यालेन्ज दिन सक्दैन।
हो
यति हो, प्रकृतिसँग रोकथाम गर्ने हो।
हो
रोकथाम गर्दै गर्दा अघि हामीले गरेको थियौँ यो काम, पानी आयो, केही तलमाथि भयो, फेरि हामी नै गर्दैछौँ, हामी नै गर्ने हजुर,
हो हो, केही केही भयो, हो, फेरि पनि गर्दैछौँ होइन त। हाम्रो श्रमदाताहरूको कमी छैन।
कमी छैन।
ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरू फेरि लागेको छ। फेरि धरानेको युनिट, धरानेहरूको युनिटी कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ देख्नु सक्नुहुनेछ तपाईँहरूले। हो, हामी धराने कस्तो छौँ भन्ने कुरो यो जनाउँछ।
यसले प्रमाणित गर्छ।
हो हो हो, पक्कै पनि हामी धरानेहरू पक्कै पनि श्रमदाताहरू चाहिँ पक्का श्रम कसरी गर्नुपर्छ, आपद विपदमा कसरी चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ यो दृश्यले चाहिँ तपाईँहरूलाई देखाइरहेको छ। फेरि पनि अहिले ठ्याक्कै 6 बजेको छ। 6 बज्दा पनि हाम्रो श्रमदाताहरू फेरि पनि सबै मौरीको गोला झैँ सबै आएर चाहिँ फेरि लागि परेको छ। तपाईँले देख्न सक्नुहुनेछ।
मौरीको गोला भेला भइसक्यो दाजु,
हो, फेरि पनि हामी सबै लाग्नुपर्छ होइन त।
लाग्नुपर्छ होइन?
हामी हट्ने छैनौँ।
अब भरे रात परिन्जेल अनि त्यहाँदेखि बिहान हुन्छ, त्यहाँदेखि फेरि छैन।
बस हामी आत्तिने पनि छैनौँ होइन। बस तपाईँले देख्न सक्नुहुन्छ धरानेको बोली हो यो। धराने भनेर चाहिँ यसरी परिचित भएको छ। हामी आत्तिने छैनौँ फेरि पनि भनेर यसरी हुरुरु मौरी जस्तो फेरि सबै आएर चाहिँ लागि परेको छ। पक्कै पनि आपद विपद सङ्कटमा हाम्रो धरानेहरू कसरी निस्किन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई यो मैले यहाँनिर देखाइरहेको छु।
ल यसरी ऊ सबैजना ऊ घर घरबाट निस्किएर सबैजना हेर्नु सक्नुहुनेछ। प्रत्येक घरबाट निस्केर मौरीको गोला झैँ सबैले ओहो मेरो भाइ आमामामा कति एक वर्षमै भेट भयो जस्तो त। कहाँ हो घर?
होइन, यहीँ हो त, म यहीँ छु, यहीँ छु, यहीँ छु।
घर कहाँ हो?
यहाँ समीर दाइको बिहार छिमेकी तल्लोपट्टि।
ए ए ए हो त है। ल ल ल ल ल ल है ल ल ल। यो हाम्रो ढलाई गर्ने जुन रड बुनेको थियो त्यहाँ चाहिँ केही मैलाहरू केही बालुवाहरू पसेको कारणले त्यसलाई निकालेर फेरि सफा गरेर फेरि हाल्ने। यो अहिले ड्रेन निर्माणको रड बुनेको थियो, त्यसलाई चाहिँ माथिबाट आएको बर्सातले गर्दाखेरि चाहिँ पानीको भेलले चाहिँ केही फोहोर मैला गरेको कारणले गर्दाखेरि त्यसलाई बाहिर निकालेर सफा गरेर यहाँ ड्रेन सफा गर्दछ र सफा गरे पश्चात फेरि त्यसलाई चाहिँ सोही स्थानमा राखेर चाहिँ हाम्रो ढलाई गर्ने काम हुन्छ फेरि पनि।
त्यो ढलाई मात्रै बगाएको, सेटिङहरू त ठिक छ। त्यो बिचमा ढलाई गरेको चाहिँ जाम नभइसकेकोले गाडी खोले खोले जस्तो त आयो। प्राकृतिक विपत्ति भनेको त अब आँखाले देखिँदैन होइन, थाहा पाइँदैन।
देखिँदैन, कतिखेर आउँछन् है, कतिखेर जान्छन्। तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् होइन। यो ठिक छ केही छैन। अब फेरि तपाईँहरू होइन, झन् तर
झन् झन् दह्रो बन्छ अब। झन् दह्रो।
यो अब देखियो क्या, यस्तो हुन्छ, हामी तपाईँले कहाँ देखेको?
अब आज 39 40।
बहिनी यहाँ हो घर तपाईँको?
होइन, घर यो त्यसो लाइन हो नि, नजिकै हो र नि, घरमा नुहाइरहेको क्या।
ए त्यही त अघि त यसो फोहोर देखेको थियो, अहिले त सफा भएर आउनुभएछ।
फोहोर लुगा फोहोर लुगा छ नि त।
ए यहाँ नजिकै पो रहेछ त है।
नजिकै हो त, 11 हो।
ए ए होइन, खुब खट्नुहुन्छ तपाईँ।
मान्छेले अलिकति देखा परेको बक्क हान्नुपर्ने दिनु कहाँ आएको थियो?
यता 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 सँगै आउनु त,
डेटिङ गएको नि के हामी चाहिँ
होला होला।
यता यहाँ आउनु त, यहाँ सँगै।
जानु नपाउनु।
होइन, म त देखाउँछु
लु लु यता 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 यता।
यता यता
मान्छे दिनभरि हराएर अलिक भर्खर आएको मान्छे त्यहाँ यता देखाउनु न, 6 बजी आएको मान्छे लु चिकन खाएर खुसी खानु
हाम्रो यहाँ बहिनी अहिले चुइगम दिनुभयो, उहाँ बहिनी एकदमै खट्नुहुन्छ। हाम्रो श्रममा आउँदाखेरि चाहिँ टोपी मास्कहरू लगाएर घामले असर गर्छ भनेर आउनुहुन्छ। अहिले चाहिँ मैले फेसमा चाहिँ मैले देखाउनु छु, उहाँ एकदमै
आज मात्रै अनुहार देख्नु पायो हो।
मेरो घर चाहिँ यो लाइन हो क्या, नयाँ आएको क्या। अघि कस्तो हामीले पानी कति आएको, अनि कम्ती हामी ट्राई गरेको बन्द गर्नु के भन्दा है लगिगयो।
हो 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 धेरै धेरै हाम्रो बहिनी एकदमै यो युद्ध स्तरमा एकदमै युद्ध स्तरमा हाम्रो यो उहाँ बहिनी खट्नुहुन्छ।
त्यो मलाई नगर्न जिम गरेको मलाई किन सन्चेन, म जिम गरेको छुइनँ।